प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्क्याउन थालेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका नेता माधव कुमार नेपालले गरे एक अर्कालाई धोका नदिने बाचा। राष्ट्रपति भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता जस्तो भएको कंग्रेस सभापति देउवाको टिप्पणी। गएको 24 घण्टामा नेपालमा थप 2016 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 30 जनाको मृत्यु। कालीगण्डकी डाइभर्सन आयोजना कार्यालयको उद्घाटन, तटीय क्षेत्रका जनप्रतिनिधिले गरे विरोध। मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई बर्खास्त गर्न वाइसिएलको माग। नेपाल चीन रेलमार्ग सगरमाथा क्षेत्र हुँदै बनाउन प्रस्ताव। बाढी पहिरोको चोट सहेर पनि घटेन रूपसे झरनाको सुन्दरता, पर्यटकको आकर्षण उत्तिकै देखियो। सर्लाहीमा एक्साभेटरको बकेटले हिर्काएर वडा अध्यक्षको हत्या। समाज लघुवित्त र स्वस्तिकको मर्जर 9 महिनादेखि अलपत्र, लगानीकर्ताको पुँजी 10 महिनादेखि बन्धक। राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित। र अफगानिस्तानले आफ्नो भविष्यको निर्णय आफै गर्नुपर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्क्याउन थालेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार एक कार्यक्रममा सर्वोच्च अदालतले पछिल्लो पटक थपिएका मन्त्रीहरूलाई पदमुक्त गर्नु अघिल्लो दिन नै धादिङमा प्रचण्डले बोलेको भन्दै उहाँले न्याय निष्पक्ष भयो त भनेर प्रश्न गर्नुभएको थियो। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले शनिबार पत्रकारहरूसँग गरेको छलफलमा प्रचण्डले भने प्रधानमन्त्रीले आफूलाई देखाएर अदालतलाई धम्क्याउन थालेको बताउनुभयो। उहाँले आफूले नबोलेको कुरा पनि बोलेको भनेर प्रचार गरिएको भन्दै भन्नुभयो, मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भनेको हुँ, अहिले पनि भन्छु संसद पुनर्स्थापना हुनुपर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनुपर्छ उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, 149 जनाको हस्ताक्षर राष्ट्रपति कहाँ छ, 146 जनाको हस्ताक्षर सर्वोच्चमा, अनि शेरबहादुरजी प्रधानमन्त्री हुनु पर्दैन उहाँको प्रश्न छ। संविधानको धारा 76(5) मा सांसदहरूको विशेषाधिकारका रूपमा राखिएको भन्दै प्रचण्डले अदालतले संविधान अनुसार निर्णय गर्छ भन्ने विश्वास रहेको बताउनुभयो। उहाँले अघि भन्नुभयो, केपी अहिले पनि अदालतलाई धम्क्याउन थालेका छन्, थर्काउन थालेका छन्। कहिले महान्यायाधिवक्ताबाट थर्काउन लगाउने, अहिले त आफै बिचरा मलाई देखाएर मैले सेटिङ गरेँ रे, मेरो सेटिङमा नेपाल चलेको भए त भन्दै उहाँले प्रश्न गर्दै उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका नेता माधव कुमार नेपालले एक अर्कालाई धोका नदिने बाचा गर्नुभएको छ। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा देउवाले गरेको दाबीमा एमालेका 26 सांसदको हस्ताक्षर थियो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले दाबी नपुगेको भन्दै देउवालाई प्रधानमन्त्री नियुक्त नगरेपछि सर्वोच्च अदालतमा रिट दिँदा पनि एमालेका 23 सांसदले साथ दिए। तर अहिले एमालेमा एकताको प्रयास भइरहेको छ र प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले अदालतको रिटमा भएको हस्ताक्षर फिर्ता लिनुपर्नेमा जोड दिनुभएको छ। माधव समूहका नेताहरूले भने हस्ताक्षर फिर्ता नलिने, तर अदालतको फैसला आउँदा एमाले एक ठाउँमा उभिनुपर्ने बताएको छ। विपक्षी गठबन्धनले शनिबार गरेको कार्यक्रममा एमाले नेता नेपालले देउवालाई धोका नदिने बताउनुभयो। शेरबहादुरजीलाई बिचैमा पत्ता साफ गर्नुहोस्, प्रधानमन्त्री तपाईँ भइहाल्नुहोस् भन्ने प्रस्ताव आफूलाई आउन थालेको भन्दै उहाँले भन्नुभयो, माधव नेपाल धोका दिने मान्छे होइन, जुन प्रक्रिया अगाडि बढेको छ त्यहाँ धोका दिने पक्षमा छैन, हस्ताक्षर फिर्ता लिने पक्षमा छैन उहाँको भनाइ छ। प्रत्युत्तरमा कंग्रेस सभापति देउवाले पनि एमाले नेता नेपाललाई धोका नदिने वचन दिनुभएको छ। उहाँले भन्नुभयो, माधवजी लडाकु मित्र हो, उहाँलाई कुनै धोका हुँदैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, देउवा र नेपालले एकअर्कालाई धोका नदिने बाचा गरेका छन्। यो बाचा कतिन्जेल टिक्ला, लामो समय टिक्ला, साँच्चै धोका नदिने भनेर राजनीतिक पार्टीका नेताहरूले भनेका कुरा पुरा गर्लान् त? राजनीतिमा त्यस्तो इमान्दारिता देखिएको छ र हामीले पूर्ण रूपमा विश्वास गर्न सक्ने अवस्था छ त? तपाईँलाई के लाग्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता जस्तो बनेको टिप्पणी गर्नुभएको छ। शनिबार विपक्षी गठबन्धनले गरेको पत्रकार सम्मेलनमा सभापति देउवाले आफूलाई 149 सांसदले प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरे पनि राष्ट्रपतिले रातारात संसद विघटन गरेको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रपति ओलीको कार्यकर्ता भइन्, 149 सांसद आउँदा पनि रातको 2 बजे विघटन गरिन्। केपीसँग भन्दा राष्ट्रपतिसँग दुःख लागेको छ उहाँले भन्नुभयो। देउवाले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने र आफूलाई प्रधानमन्त्री बनाउन आदेश हुने विश्वास व्यक्त गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा थप 2016 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4704 जनामा गरिएको PCR परीक्षणमा 1174 र 4806 जनामा गरिएको एन्टिजेन परीक्षणमा 842 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,32,326 पुगेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ भने 4914 जना संक्रमण मुक्त भएका छन्। नेपालमा अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,81,327 पुगेको छ। कोरोना संक्रमणका कारण 8975 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 42,024 रहेको छ। तीमध्ये 39,199 जना होम आइसोलेसनमा र 2825 जना संस्थागत आइसोलेसनमा छन्। तीमध्ये 734 जना आइसियुमा र 222 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 249 जनामा संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 181, ललितपुरमा 43 र भक्तपुरमा 25 जना रहेका छन्। यस्तै कास्कीमा 127, नुवाकोटमा 110, मोरङमा 99, झापामा 68, तनहुँमा 54, सुर्खेतमा 50, चितवनमा 43, मकवानपुरमा 36, सुनसरीमा 35, कैलालीमा 28, नवलपरासी पूर्व र सर्लाहीमा 24-24 जना, काभ्रेमा 22, लमजुङमा 16, रूपन्देहीमा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाको कार्यालय बुटवलमा स्थापना भएको छ। कार्यालयको उपप्रधानमन्त्री विष्णु पौडेलले शनिबार उद्घाटन गर्नुभयो। गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला हुँदै बग्ने नारायणी नदीमा मिसिने काली गण्डकीको पानी तिनाउ नदीमा मिसाएर रूपन्देही र कपिलवस्तुमा सिंचाई गर्ने उद्देश्य यो आयोजनाको छ। स्याङ्जाको गल्याङ नगरपालिका 1 मालुङ्गा र पाल्पाको रम्बा गाउँपालिका 3 पिपलडाँडा क्षेत्रमा बाँध बनाएर 27 किलोमिटर लामो सुरुङ मार्फत पाल्पाको तिनाउ गाउँपालिका 1 दोभान र दोभानबाट बुटवलको बेलवाससम्म थप 7 किलोमिटर सुरुङ खनेर तिनाउमा पानी झार्ने योजना रहेको छ। यो आयोजना सम्पन्न गर्न 1 खर्ब 80 अर्ब लागत अनुमान गरिएको छ। दोभानमा बन्ने विद्युत आयोजनाबाट 100 मेगावाट र बेलवासको विद्युत आयोजनाबाट 26 मेगावाट विद्युत उत्पादन गर्ने योजना रहेको आयोजना प्रमुख सन्तोष कैनीले बताउनुभयो। दोभान र बेलवासमा झर्ने पानीबाट रूपन्देही र कपिलवस्तुमा 1 लाख हेक्टर जमिनमा सिंचाई सुविधा पुग्ने कैनीले बताउनुभयो। करिब 9 मिटर चौडा सुरुङ मार्फत काली गण्डकीको 82 घनलिटर प्रति सेकेन्ड पानी तिनाउ नदीमा पुर्याउन सकिने उहाँले बताउनु भएको छ। बेलवासबाट कपिलवस्तुको बाणगंगासम्म 38 किलोमिटर लामो नहर बनाउने गरी DPR बन्नेछ। दोभानबाट तिनाउमा खसालिएको आधा पानी 14 किलोमिटर लामो पूर्वी नहर हुँदै तिनाउ पूर्वका क्षेत्रमा सिंचाईको प्रयोग गर्ने योजना रहेको छ। कार्यालय उद्घाटन भएसँगै अब आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम सुरु हुने उप प्रधानमन्त्री पौडेलले बताउनु भएको छ। आयोजनाको कार्यालय उद्घाटन गरेसँगै नदीको तटीय क्षेत्रका बासिन्दामा भने तरङ्ग आएको छ। डाइभर्सन आयोजनाले लुम्बिनी प्रदेशका पाल्पा, गण्डकीको स्याङ्जा र तनहुँसम्मका 10वटा स्थानीय तह प्रत्यक्ष प्रभावित हुने भन्दै यो आयोजनाको विरोध हुँदै आएको छ। गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले यो आयोजना कुनै पनि हालतमा अगाडि बढ्न नदिने बताउनुभयो। गण्डकी प्रदेश सरकारसँग समन्वय नै नगरी एकतर्फी ढङ्गले डाइभर्सन आयोजना अगाडि बढाएर सरकारले प्रदेश प्रदेशबीच द्वन्द्व निम्त्याउने काम गर्दैछ। मुख्यमन्त्री पोखरेलले भन्नुभयो, डाइभर्सनको यस अघिको सरकारले पनि विरोध गरेको थियो, अहिलेको सरकार पनि डाइभर्सन कुनै हालतमा अगाडि बढाउन हुन्न भन्ने पक्षमा रहेको छ, उहाँको भनाइ छ। गण्डकीका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ लगायतले पनि यो डाइभर्सन आयोजना अगाडि बढ्न नदिने अभिव्यक्ति दिनुभएको थियो। यसैबीच डाइभर्सन आयोजनाले रम्बा गाउँपालिका, रामपुर नगरपालिका, चापाकोट नगरपालिका, निस्दी गाउँपालिका, घिरिङ गाउँपालिका, देवघाट गाउँपालिका, बोलिङटार गाउँपालिका, बौद्धिकाली गाउँपालिकाका हजारौं परिवार प्रभावित हुने पाल्पा रामपुर नगरपालिकाका प्रमुख रमणबहादुर थापाले बताउनु भएको छ। दर्शक महानुभाव, यो डाइभर्सन आयोजना सम्पन्न गर्नका लागि जुन खालको योजना बनाइएको छ र जनप्रतिनिधिहरूले जसरी विरोध गरिरहेका छन्, यसप्रति तपाईँको धारणा के छ? सायद तपाईँहरू यो प्रभावित क्षेत्रको हुन सक्नुहुन्छ, रूपन्देही कपिलवस्तु एरियाको हुन सक्नुहुनेछ। तपाईँहरूलाई यसको बारेमा थाहा हुन सक्छ अथवा थाहा छैन भने तपाईँहरूले अध्ययन गर्नुहोला, के हो यसको राम्रो हुन्छ अथवा नराम्रो हुन्छ। साँच्चै जनप्रतिनिधिहरूले बुझेर विरोध गरेका हुन् अथवा विरोधका लागि विरोध गरेका हुन्, यो बन्नै पर्छ अथवा बन्नु हुँदैन, के भन्नुहुन्छ तपाईँ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलले जातीय विभेदको आधारमा कोठा नदिएको आरोप लागेकी घरधनीलाई रिहा गराउन गएका मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको छ। वाइसिएलले शनिबार विज्ञप्ति जारी गर्दै छुवाछुत तथा भेदभाव जस्तो गम्भीर अपराधको आरोप लागेकी घरबेटीलाई शक्ति र सत्ताको दुरुपयोग गरी मन्त्री नै छुटाउन जानुले सिङ्गो दलित समुदायको आत्मसम्मानमा चोट पुग्नुका साथै सरकार नै दलित समुदायप्रति गैर जिम्मेवार बनेको बताइएको छ। सञ्चारकर्मी रूपा सुनारलाई दलित भएकै आधारमा कोठा नदिएको आरोपमा पक्राउ परेकी बबरमहलकी सरस्वती प्रधानलाई रिहा गराउन केही दिनअघि मन्त्री कृष्ण गोपाल श्रेष्ठ आफै प्रहरी कार्यालयमा पुग्नु भएको थियो। प्रस्तावित नेपाल चीन रेलमार्गको बारेमा अध्ययन गरेको प्राविधिक टोलीले सगरमाथा क्षेत्र हुँदै नेपाल चीन रेलमार्ग सञ्चालन गर्न सुझाव दिएको छ। नेपालका लागि प्रत्यक्षित रेलमार्गको परियोजनामा संलग्न एक इन्जिनियरले सगरमाथा क्षेत्र हुँदै भूमिगत सुरुङ निर्माण गरेर नेपालमा रेल लैजान सुझाव दिएको चीनबाट प्रकाशन हुने साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। प्रस्तावित रेलमार्ग विभिन्न संरक्षित वन्यजन्तुको वासस्थान रहेको क्षेत्र हो, तर त्यो भाग नेपालतर्फ भने नपर्ने खबरमा उल्लेख छ। रेलमार्ग निर्माणका लागि 8 बिलियन अमेरिकी डलर लागत लाग्ने बताइएको छ। रेलवे स्ट्यान्डर्ड डिजाइनमा गएको बुधबार प्रकाशित अध्ययन प्रतिवेदनका अनुसार रेलमार्गको 30 किलोमिटर दूरी सगरमाथा क्षेत्र हुँदै जानेछ। सगरमाथा क्षेत्रमा भने रेलमार्ग पूर्ण रूपमा जमिनमुनि हुने बताइएको छ। दुई देशको सीमा क्षेत्रमा विस्तार गरिने 1000 किलोमिटरसम्मको रेलमार्गका लागि 6 रुट प्रस्ताव गरिएको छ। प्रस्तावित रुटमध्ये सगरमाथा क्षेत्र हुँदै रेलमार्ग लैजाने विषयमा बहस केन्द्रित भएको बताइएको छ। अरू मार्ग निकै लामो, खर्चिलो र भौगोलिक रूपमा कठिन हुने बताइएको छ। सगरमाथा क्षेत्र हुँदै जाने रेलमार्गले नेपालको काठमाडौँबाट सीमावर्ती सहर गैरुङ हुँदै तिब्बतको रिकाजे सहरलाई जोड्छ। चीन र नेपाल बीच दुई देशलाई जोड्ने रेलमार्ग बनाउने सम्बन्धी सन्धिमा सन् 2016 हस्ताक्षर भएको थियो। यो रेलमार्ग चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको योजना हो। सडकमा उभिएर माथितिर हेऱ्यो भने झरनाको शिरदेखि पुच्छारसम्म देखिन्छ। सडकबाट तलपट्टि हेर्दा निरन्तर बगिरहेको कालीगण्डकी, झरनाको तलतिर अलिकति पूर्वमा संसारकै गहिरो अन्धगल्छी कालीगण्डकीले बनाएको खोज। अग्लो र भिरालो पहाडको टुप्पाबाट तलतिर बगिरहन्छ झरना। त्यही भिर र पहाडको सहारा लिँदै बगेको झरनाको पानी निकै चिसो र कञ्चन पनि छ। पहाडमा लडीबुडी खेल्दै र छङछङ आवाज निकाल्दै बगेको झरना हेर्दा त्यहाँ पुग्ने जो कोही पनि मन्त्रमुग्ध हुन्छन्। निकै सुन्दर, आकर्षक र मनमोहक लाग्छ म्याग्दीको रूप्से झरना। बेनी जोमसोम कोरला सडक खण्ड नजिकै पर्ने रूप्से झरनाको बारेमा थाहा नपाएका सायद कमै होलान्। घाम परेका बेला इन्द्रेणीका रङको समेत अवलोकन गर्न पाइने यस झरनाको प्राकृतिक सौन्दर्यको बारेमा वर्णन गरी साध्य छैन। म्याग्दी सदरमुकाम बेनीदेखि नजिकमा र हिमाल फारीको जिल्ला मुस्ताङ जाने बाटोमै पर्ने भएकाले पनि यस झरनामा पर्यटकहरूको लर्को लाग्ने गर्छ। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा पर्ने पर्यटकीय रूप्से झरना स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि आकर्षक स्थल मानिन्छ। गएको वर्ष साउन 5 गते राति परेको भीषण वर्षासँगै आएको बाढी पहिरोले झरनाको पुरानो स्वरूप परिवर्तन गरिदिएको भए पनि पर्यटकको आकर्षण भने उत्तिकै छ। बाढी पहिरोले रूप्से झरनालाई अस्तव्यस्त बनाउनुका साथै रूप्से खोला माथिको पक्की मोटरेबल पुल भत्काएको थियो। बाढीका कारण एकवटा यात्रुवाहक बस र एक होटल पनि पूर्ण रूपमा क्षति भएको थियो। रूप्से झरनामा आएको बाढीले संसारकै गहिरो अन्धगल्छी अर्थात् कालीगण्डकीको खोजलाई समेत पुरिदिएको छ। बाढी पहिरोले झरना र अन्धगल्छीको खोजको स्वरूप नै बिगारेको भए पनि पर्यटकहरूको आकर्षण भने बढेको पाइन्छ। पहिरोले झरना र अन्धगल्छीलाई कुरूप बनाउनुका साथै पदमार्ग र मन्दिर बगाएको थियो। पहिरोले क्षति पुर्याएको रूप्से झरना र अन्धगल्छीको संरक्षणका लागि 20 लाख रुपैयाँ बजेट आएकाले वर्षापछि काम अगाडि बढ्ने अन्नपूर्ण गाउँपालिकाले जनाएको छ। बाढी पहिरोको चोट सहेर पनि घटेन रूप्सेको सुन्दरता, पर्यटकको आकर्षण उत्तिकै। प्रताप बानियाले उज्यालोमा यो समाचार लेख्नु भएको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रूप्से झरना पुग्नु भएको छ अथवा पुग्न पाउनु भएको छैन, जाने योजनामा हुनुहुन्छ, के छ आफ्नो कुराहरू लेख्नुहोला।
सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 3 का अध्यक्ष सूर्य कुमार श्रेष्ठको एक्साभेटरको बकेटले हिर्काएर हत्या भएको छ। सामान्य विवादमा एक्साभेटर चालक हर्षबहादुर तामाङले बकेटले प्रहार गरी वडा अध्यक्ष श्रेष्ठको हत्या गरेको सर्लाही प्रहरीका एसपी सन्तोष सिंह राठौरले जानकारी दिनुभयो। एसपी राठौरका अनुसार चालक तामाङसहित दुईजनालाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार शुक्रबार राति वडा अध्यक्ष श्रेष्ठ ईश्वरपुर नगरपालिका 3 भक्तिपुर भन्ने स्थानमा पोखरी सौन्दर्यकरणको काम हेर्न जानुभएको थियो। नगरपालिकाको बजेटबाट भइरहेको उक्त काम हेर्न वडा अध्यक्ष श्रेष्ठसँगै ठेकेदार प्रेमराज दाहाल पनि जानुभएको थियो। त्यही क्रममा सामान्य विवादमा एक्सकाभेटर चालकले श्रेष्ठको टाउको र छातीमा बकेट प्रहार गरेको प्रहरीले जनाएको छ। समाज लघुवित्त वित्तीय संस्था र स्वस्तिक लघुवित्त वित्तीय संस्थाबीच भएको मर्जर सम्झौता अलपत्र परेको छ। समाज लघुवित्त वित्तीय संस्थाले साधारण सभाबाट प्रस्ताव पारित गराउन नसक्दा मर्जर अलपत्र परेको हो। मर्जरका लागि नेपाल राष्ट्र बैंकले सैद्धान्तिक सहमति समेत दिइसकेको छ। राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालका अनुसार सैद्धान्तिक सहमति पाएको 3 महिनाभित्र मर्जर गरिसक्नुपर्ने हुन्छ। तर 2077 साल असोज 5 गते सम्झौता भएको यी दुई संस्थाबीच 9 महिना भइसक्दा पनि मर्जर अगाडि बढ्न सकेको छैन। समाज लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत किशोरी महतोले मर्जरका विषयमा सक्रियता नदिँदा ढिलाइ भएको संस्थाकै उच्च अधिकारीहरूले बताएका छन्। स्रोतका अनुसार समाजका सीईओ महतोले मर्जर नगर्ने र गर्नै पर्ने भए आफ्नो वर्चस्व हुने गरी मात्र गर्ने योजनामा रहनु भएको छ। संस्थाका अध्यक्ष दिलीप कुमार धौडेलले मर्जर सम्झौता गरेपछि सीईओ महतो अप्ठ्यारोमा परेका छन्। यी दुई संस्थाहरूबीच मर्जरका लागि प्रारम्भिक सम्झौता भइसके पनि छलफल हुँदैन कि भन्ने शङ्का थियो। त्यसै कारणले राष्ट्र बैंकका प्रवक्ता समेत रहनुभएका बैंक तथा वित्तीय संस्था नियमन विभागका प्रमुख ढकालको उपस्थितिमा मर्जर नतोड्ने भन्दै लिखित समझदारी समेत भएको समाजका लघुवित्तका एक सञ्चालकले बताउनुभयो। सम्झौता अनुसार स्वाप रेसियो 1:1 मर्जर हुनेछ भने मर्जर पछिको नाम स्वस्तिक समाज लघुवित्त वित्तीय संस्था रहने उल्लेख छ। मर्जरपछि बन्ने संस्थाको अध्यक्ष हाल स्वस्तिकको अध्यक्ष रहेका सत्यनारायण झा हुने र सीईओ भने समाज लघुवित्तका सीईओ महतो नै हुने प्रारम्भिक सहमति भएको थियो। राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित भएको छ। आगामी जुलाईमा स्पेनमा सञ्चालन हुने तय भएको विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया सम्मिलित सिरिज स्थगित भएपछि नेपालको प्रशिक्षण पनि स्थगित गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानले स्पेनमा हुने उक्त सिरिजको तयारीका लागि 19 खेलाडी समावेश गरेर बन्द प्रशिक्षण सञ्चालन गरेको थियो। बन्द प्रशिक्षण स्थगित भए पनि खेलाडीहरूले सानो समूहमा मुख्य प्रशिक्षक डेभ वाटमोर र फिजियो विक्रम नेउपानेको निगरानीमा प्रशिक्षण गर्ने क्यानले जनाएको छ। र अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट सेना फिर्ता भए पनि सहयोग जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अफगानिस्तानका शीर्ष नेताहरूसँग भएको छलफलमा राष्ट्रपति बाइडेनले दिगो साझेदारीका लागि प्रतिबद्धता व्यक्त गर्नुभएको समाचार संस्था एपीले जनाएको छ। अफगानिस्तानमा सक्रिय तालिबानीको हिंसात्मक कारवाही जारी रहेकै बेला अमेरिका र नेटो फौज स्वदेश फर्कन लागेका छन्। अफगान राष्ट्रपति अशरफ गानी र राष्ट्रिय मेलमिलापका लागि उच्च परिषदका अध्यक्ष अब्दुल्ला अब्दुल्लाहले व्हाइट हाउसमा राष्ट्रपति बाइडेनसँग भेट गर्नुभएको हो। बाइडेनले सहयोगको प्रतिबद्धता व्यक्त गरे पनि अफगानिस्तान आफ्नो भविष्यको निर्णय आफै गर्नुपर्दछ भन्नुभएको एपीले जनाएको छ। अमेरिकाले आउँदो सेप्टेम्बर 19 भन्दा अघि नै अफगानिस्तानमा तैनात अमेरिकी सेना स्वदेश फर्काइसक्ने तयारी गरेको छ। अमेरिकी रक्षा विभागका अनुसार सन् 2001 देखि जारी अफगान युद्धमा 2400 भन्दा धेरै अमेरिकी सैनिकको ज्यान गइसकेको छ। युद्धका क्रममा 3800 भन्दा बढी अमेरिकी निजी सुरक्षा गार्ड पनि मारिएका छन्। युद्धमा 66,000 भन्दा धेरै अफगानी सेनाको ज्यान गएको छ। अफगानिस्तानमा अहिले 650 जना मात्र अमेरिकी सैनिक रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।